नमस्कार, जय श्री राधे, जय श्री कृष्ण। यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ। यति बेला हजुरहरू ज्योतिषी कार्यक्रम अध्यात्म ज्योतिष हेरिरहनु भएको छ भने हजुरहरूको साथमा उपस्थित भएको छु म ज्योतिष आचार्य गुरु। मेष राशि, आज हामीहरू मेष राशिको विषयमा चर्चा गर्दैछौँ कि विक्रम सम्वत 2081 साल नयाँ वर्ष आए सँगसँगै 81 साल वैशाख 17 गतेबाट बृहस्पति ग्रहले राशि परिवर्तन गरेर मेष राशिमा रहेको बृहस्पति ग्रह अब 13 महिनासम्म वृष राशिमा रहनेछ। वैशाख 17 गतेबाट 13 महिनासम्म बृहस्पति ग्रह वृष राशिमा रहँदै गर्दाखेरि मेष राशि हुने महानुभावहरूका लागि, मेष लग्न हुने महानुभावहरूका लागि अबको 13 महिना बृहस्पतिले के कस्तो फल प्रदान गर्दैछ भन्ने विषयमा विशेष चर्चा गर्नेछु। किनकि बृहस्पति ग्रह नवग्रह मण्डलको अत्यन्तै पावरफुल ग्रह मानिन्छ र यसले एउटा 13 महिना भनेको एक वर्षभन्दा पनि बढी केही समय बढी भोग गर्ने भएको कारणले यसले वर्ष दिनलाई यसले चाहिँ इङ्कित गरिरहेको हुन्छ। बृहस्पति ग्रह धनको कारक ग्रह, सन्तानको कारक ग्रह, वाणीको कारक ग्रह, हैन, आध्यात्मको कारक ग्रह, यी सबैको कारकत्व भएको कारणले यो ग्रहले राशि परिवर्तन गर्दै गर्दाखेरि राशिमा पर्ने प्रभाव पनि उत्तिकै महत्त्वपूर्ण हुन्छ। त अब यो मेष राशि हुने महानुभावहरूलाई अबको 13 महिना 82 सालसम्मको अबको यो समय 82 सालको जेठ महिनासम्मको समय कस्तो छ भन्ने विषयमा चर्चा गर्छु। अब यो विषयमा चर्चा गरौँ। सबैभन्दा पहिला नम्बरमा चर्चा गर्नुपर्दा त मेष राशि मेष लग्न भएका जातक जातिका लागि तपाईको राशि लग्नबाट दोस्रो घर धन बाणी कुटुम्बको घरमा यो बृहस्पति ग्रह रहनेछ। बृहस्पति ग्रह आफैमा धनको मालिक, धनको कारक ग्रह, त्यो धनबाडी कुटुम्बकै स्थानमा गएर बसेको कारणले गर्दाखेरि 2080 सालको तुलनामा अबको 13 महिना बृहस्पति ग्रहले गर्दाखेरि तपाईले धन बढेको महसुस गर्न सक्नुहुनेछ र तपाईले धन बढ्नुका साथसाथै अर्को कुरा के छ त भन्दाखेरि आफन्तजन कुटुम्बजनको पनि वृद्धि भएको महसुस गर्न सक्नुहुनेछ, आफन्त कुटुम्ब बढेको महसुस गर्न सक्नुहुनेछ। सँगसँगै तपाईको बोलीमा मिठास आएको महसुस गर्न सक्नुहुनेछ, तपाईको बोलीको प्रभाव रहनेछ। यसभन्दा पहिला तपाईको 80 सालको कुरा गर्ने हो भने गुरु चाण्डाल दोष थियो, बृहस्पति र राहुसँगै बसेर तपाईको गुरु चाण्डाल दोष थियो, विभिन्न किसिमका दोषहरू भयो, जति राम्रो भन्दा भन्दै पनि फल मिलेन, कुलको दोष देखियो हैन, तपाईको चाहिँ कहीँ जहाँ गएर देखाउँदाखेरि कुल दोष अथवा चाहिँ काम नबन्ने, विभिन्न किसिमका घरमा चाहिँ अचानक रूपमा बिमारी हुने, यस्ता किसिमका समस्याहरू भयो भने अब 81 सालको अबको 13 महिनाको पिरियड भनेको बृहस्पतिले तपाईको बोलीलाई मिठास गराउनेछ, बोलीले तपाईको चाहिँ प्रभाव रहनेछ, बोलीको प्रभाव रहन्छ भने अब आफन्तजन बढ्छन्, कुटुम्ब बढ्छन्, लामो समयदेखि भेटघाट नभएका साथीभाइ इष्टमित्रसँग भेटघाट हुन्छ भने घरमा शुभ तथा माङ्गलिक कार्यहरू हुन्छ, नयाँ जाय जन्महरू हुन्छ, जाय जन्म हुन्छ, घरमा व्रतबन्ध विवाह जस्ता कामहरू हुन्छन् भनेर चाहिँ यहाँनिर बताइएको छ। भने अझ सबभन्दा मेन महत्त्वपूर्ण कुरा त धनको स्थानमा धनको ग्रह गएर बसेको कारणले गर्दाखेरि आय आम्दानीका स्रोतहरू 81 सालमा अबको 13 महिना तपाईको लागि आय आम्दानीका स्रोतहरू बढ्दै जान्छन्, आय आम्दानीका स्रोत बढ्छन्। यो कुरा तपाईहरूले बुझ्नुपर्छ। फेरि यहाँनिर वैशाख 25 गतेबाट जेठको 19 गतेसम्म बृहस्पति ग्रह अस्त हुँदै गर्दाखेरि यो कुराको सबै फल भने त्यो समयमा नपाउन सक्नुहुन्छ भने जेठ 19 गते पछाडि कुनै पनि किसिमको बृहस्पति अस्त छैन। बृहस्पति अस्त हुनु भनेको अलिकति त्यो तपाईलाई फल दिन नसक्नु, अलिकति उसको जुन पावर छ त्यो पावरमा लस हुनुलाई बृहस्पति अस्त भनिन्छ। त्यो समयमा भने यो फल तपाईलाई पूर्ण रूपमा प्राप्त हुँदैन र अलिकति तपाईलाई केही सामान्य समस्याहरू रहन सक्छ भने त्यस पछाडिको समय जब बृहस्पति स्ट्रङ रहन्छ त अबको समय भनेको तपाईको धन आय आम्दानीका स्रोत बढ्नेछन् र जस्तै पैसा फसेको छ भने पैसा उठ्न सक्ने माध्यमहरू तपाईको देखिन्छन् हैन। तपाईले पैसा फसेको छ, कहीँ चाहिँ अब डुबेको छ भने त्यस्तो पैसालाई उठाउने प्रयत्न गर्नुभयो, ऋण लगेको व्यक्तिले दिन खोजेको छैन त्यस्तो पैसालाई आफूले पुनः माग्ने प्रयत्नहरू गर्नुभयो भने त्यसले तपाईको जीवनलाई अत्यन्तै राम्रो गराउँछ, तपाईलाई राम्रो हुन्छ, पैसा उठ्छ भन्ने कुरा यहाँनिर देखिन्छ।
र अर्को महत्त्वपूर्ण कुरा के छ त भन्दाखेरि यहाँनिर धन स्थानमा बसेको बृहस्पतिले धन त बढाउँछ, त्यो सँगसँगै धन स्थानमा बसेको बृहस्पतिको पञ्चम दृष्टि षष्ठ स्थानमा छ। षष्ठ स्थान भनेको के हो भन्दाखेरि तपाईको कार्यक्षेत्रको त्यो परिणाम, कार्यक्षेत्रको परिणाम, ससुराली पक्ष माउली पक्षसँगको सम्बन्ध, ऋण रोग शत्रुको कुरालाई हेरिन्छ। त बृहस्पति ग्रह द्वितीय भावमा गए सँगसँगै षष्ठम भावमा दृष्टि हुन्छ त ससुराली पक्षसँगको सम्बन्ध राम्रो हुन्छ, ससुरालीले तपाईलाई साथ सहयोग दिन्छन्। माउली पक्षसँगको सम्बन्ध राम्रो हुन्छ, माउली पक्षले तपाईलाई साथ सहयोग गर्छन् भन्ने एउटा राम्रो पक्ष त्यो छ। दोस्रो कुरा, तपाईले जुनसुकै क्षेत्रमा काम गर्नुहुन्छ त्यहाँनिर तपाईले ढिलै भए पनि सफलता प्राप्त गर्न सक्नुहुन्छ, प्रशंसा प्राप्त गर्न सक्नुहुन्छ भन्ने किसिमको योग दोस्रो तरिकाबाट देखिरहेको छ भने तेस्रो नम्बरमा के छ त भन्दाखेरि तपाईलाई रोगले सताए तापनि, तपाईलाई विभिन्न किसिमका शत्रु बैरीले सताए तापनि अन्तिममा विजय तपाईको हुन्छ भन्ने किसिमको योग पनि बनेको छ। कार्यक्षेत्रको सफलताको योग तपाईका लागि बनेको छ भने अष्टम भावमा बृहस्पतिको दृष्टिले अलिकति शरीरमा अस्वस्थता त हुन सक्छ, विशेष गरेर यो सुगरका रोगीहरूले अलिक ख्याल गर्ने, जुन यो मधुमेह भनिन्छ, मधुमेहका रोगीहरूले अलिकति बढी ख्याल गर्नुपर्छ भने अलिकति खानामा विचार नपुर्याउँदा सुगर देखिन सक्ने तपाईहरुलाई त्यो हुन सक्छ, बोसो बढ्न सक्छ, फ्याट शरीरमा चाहिँ बढ्न सक्छ, त्यो कुरा अलिकति ख्याल गर्नु होला तपाईहरुले, त्यो ख्याल गर्नुभयो भने अगाडि राम्रो हुन्छ। र 81 सालमा बृहस्पति ग्रहको शुभताका लागि, शुभफल प्राप्तिको लागि बृहस्पति ग्रहको आराधना पूजा, ब्रीम बृहस्पतये नमः यो मन्त्रको जप, अनि गएर बिहिबारको दिनमा भगवान विष्णुको पूजा, बिहिबारको दिनमा पहेँलो कपडा, गहुँ, सक्खरको दान, धार्मिक पुस्तकको दान अति राम्रो हुन्छ हैन। पुष्पराज पनि तपाईले दान गर्न सक्नुहुन्छ, आफ्नो वेट अनुसार रत्ती, आफ्नो वेट अनुसार रत्ती पनि दान गर्न सक्नुहुन्छ, यसले पनि राम्रो हुन्छ भने अष्टमस्थ बृहस्पतिले तपाईको 81 सालमा तपाईलाई कुल देवतासँग सम्बन्धित केही सङ्केत पनि मिल्न सक्छ भनेर सङ्केत गर्छ भने अर्को राम्रो पक्ष के छ भन्दाखेरि बृहस्पति ग्रह धन स्थानमा बसेर कर्म स्थानमा यसको दृष्टि रहन्छ, नवम दृष्टि कर्म स्थानमा रहन्छ। त्यसले गर्दाखेरि 81 साल अबको 13 महिना भनेको तपाईको कर्म मजबुत रहन्छ। कर्म मजबुत रहन्छ भन्नुको मतलब के हो त भन्दाखेरि अब तपाईले नयाँ काम सुरु गर्नका निमित्त समय राम्रो छ। नयाँ काम सुरु गर्नुभयो भने त्यसले तपाईलाई दिगो समयसम्म लाभ दिन्छ। अब तपाई कर्ममा सफल बन्न सक्नुहुन्छ, तपाईको चाहिँ कुनै न कुनै ठाउँमा लाग्न सक्नुहुन्छ, जागिरका अवसरहरू तपाईलाई मिल्छन्, जागिरमा भएको जनले प्रमोसन प्राप्त गर्न सक्नुहुन्छ, स्थायित्व प्राप्त गर्न सक्नुहुन्छ, करारमा रहेका जनहरूले स्थायी प्राप्त गर्न सक्नुहुन्छ भने जेठ 19 गते पछाडि तपाईका विभिन्न किसिमका इक्जामहरू हुँदैछन् भने त्यसमा बृहस्पति ग्रहले तपाईको इक्जाम, परीक्षा, प्रतियोगिता, प्रतिस्पर्धा, चुनावहरूमा पनि सफलता तपाईलाई दिलाउँछ। यस कर्मको चाहिँ फल मिल्छ। यसभन्दा पहिला तपाईलाई कर्म गरेर पनि कर्मको फल मिलेको छैन भने अबको टाइमिङ भनेको तपाईलाई कर्मको फल मिल्ने समय हो भनेर पनि अबको 13 महिना सङ्केत गरेको छ। त बृहस्पति ग्रहले अबको 13 महिना तपाईहरूलाई यस्तो किसिमको फल प्रदान गर्दैछ भन्ने विषयमा मैले चर्चा गरेँ। हजुरहरू मसँग आफ्नो विषयमा व्यक्तिगत रूपमा चिना टिप्पण कुण्डली हेराउन चाहनुहुन्छ, बनाउन चाहनुहुन्छ भने हजुरहरूले प्रत्यक्ष भेट गर्न सक्ने जनले मलाई प्रत्यक्ष भेटेर लाभ लिन सक्नुहुनेछ। प्रत्यक्ष भेट गर्न नसक्ने देश तथा विदेशको ठाउँबाट हामीहरूसँग सम्पर्कमा रहनुहुने सम्पूर्ण श्रद्धालु भक्तजनहरूले हामीहरूलाई वाट्सएप भाइबरमा 9821502108 यो नम्बरमा वाट्सएपमा भाइबरमा जोडिएर पनि तपाईँहरूले लाभ लिन सक्नुहुनेछ। भने फेसबुकमा आचार्य गुरु अध्यात्म ज्योतिष मेरा आइडीहरू रहेका छन्, त्यहाँनिर गएर तपाईँहरूले म्यासेज गरेर लाभ लिन सक्नुहुनेछ। भने च्यानलमा पहिलोपटक आउनुभएको छ, च्यानल सब्सक्राइब गर्नुभएको छैन भने च्यानललाई सब्सक्राइब गरी छेउमा रहेको नोटिफिकेसन बेल आइकन घन्टीलाई अलमा क्लिक गर्नुहोला। हामीहरू दैनिक राशिफल, मासिक राशिफल पनि राख्ने गरेका छौँ, त्यो पनि तपाईँहरूले हेर्न सक्नुहुनेछ। सँगसँगै हजुरहरू मसँग प्रत्यक्ष भेटेर होस् अथवा भर्चुअल माध्यमबाट देश तथा विदेशमा रहेका भक्तजनहरूले ग्रह शान्ति पूजापाठसँग सम्बन्धित प्रश्नहरू छन्, ग्रह शान्ति पूजापाठ लगाउन चाहनुहुन्छ भने पनि भर्चुअल माध्यमबाट लाभ लिन सक्नुहुनेछ भन्ने यो जानकारी गराउँदै यतिन्जेलसम्म हाम्रो भिडियो हेरेर साथ दिनुहुने सम्पूर्णलाई हार्दिक नमन कृतज्ञता व्यक्त गर्दै अहिले भने बिदा हुन्छु। हस्त नमस्कार, जय श्री राधे, जय श्री कृष्ण।